अहिलेसम्म पनि कुनै वार्ता संवाद हुन सकिरहेको छैन। स्वास्थ्य जटिल अवस्थामा पुगिरहेको अवस्थामा यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
म असाध्यै नै मनमनदेखि म आन्दोलित भएर बसेको छु। 21 दिनसम्म एउटा सत्याग्रहीले सत्यको याचनाको साथमा आफ्नो जीवनलाई जोखिममा राखेर बसिरहेको छ र निरापद कोही जिम्मेवार सरकार बसिरहन सक्छ भन्ने मलाई लाग्दैन। सरकारको ध्यान खुल्नुपर्छ, संवादको बाटो खोल्नुपर्छ र प्रक्रियाले जतिसक्दो चाँडो अघि सारेर एउटा सम्मानजनक, विश्वसनीय र अर्थपूर्ण सहमतिको साथमा डाक्टर केसीको जीवनको रक्षा हुनुपर्छ र नेपाली जनताको दीर्घकालीन र बहुउद्देशीय जुन चाहिँ एउटा अपेक्षा छ, जो यो मुद्दासँग सम्बन्धित कुराहरू, त्यसको न्यायोचित समाधान हुनुपर्छ भन्ने मलाई लाग्दछ।
जुन अर्थपूर्ण
म अचम्मसम्म बसेको छु कि 21 दिनसम्म संवाद किन हुन सक्दैन, किन यसलाई चाहिँ व्यवस्था गर्न सकिन्छ, यो एउटा हाम्रो चाहिँ एउटा व्यवस्था भनौँ लापरवाहीको एउटा स्थिति हो कि भन्ने मलाई लाग्छ।
श्रीमान, जुन प्रधानमन्त्री स्वयंकै पहलमा जुन 15औं सत्याग्रहको क्रममा 6 महिना अगाडि श्रावण 10 गते डाक्टर केसीसँग जुन सम्झौता भयो, त्यसकै विपरीत चिकित्सा शिक्षा विधेयक पारित भएको अवस्था छ प्रतिनिधि सभाबाट। अब यसको समाधानको उपाय के हुन सक्छ?
समाधान त सरकारले चाह्यो भने जुनसुकै समाधान निस्किन सक्छ। समाधान हुन नसक्ने त्यस्तो ठुलो विषय मलाई लाग्दैन। प्रश्न के हो भने सरकारले कसैसँग एउटा न्यायोचित मागको सम्बन्धमा समाधानको लागि सहमति निर्माण गर्दछ भने सहमति कार्यान्वयन गर्ने इच्छा शक्ति, इमान्दारी र क्षमता सरकारले प्रदर्शित गर्नुपर्छ। कुनै कारणले त्यो सहमति कार्यान्वयन गर्न सकिन भन्ने भन्छ भने सरकारले फेरि आफ्नो एउटा आधार, जनाधारको चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्थामा पुग्यो कि भन्नुपर्ने हुन्छ। या त सहमतिलाई सहमति भनेर बुझेकै थिएन भन्ने बुझ्नुपर्ने हुन्छ। सहमति इमान्दार सहमति थियो भने र आफ्नो जनमत चाहिँ बरकरार छ भने त्यो सहमति कार्यान्वयन गर्ने इमान्दार प्रयास र क्षमता सरकारसँग अवश्य पनि होला। त्यो प्रदर्शित गरेरै आफ्नो औचित्य प्रमाणित गर्नुपर्छ। र यसको लागि चाहिँ यो कुनै धेरै असम्भव समस्याहरू मलाई लाग्दैन। सहमति हुँदाखेरि सम्भव हुने र आज असम्भव हुने त्यस्तो स्थिति मलाई त्यस्तो नाटकीय परिवर्तन भयो परिस्थितिमा भन्ने पनि मलाई लाग्दैन। म बुँदागत रूपमा प्रवेश गर्न चाहन्न, कुन ढङ्गले स्वीकार्य हुन्छ डाक्टर केसीको माग।
अब के गर्दा प्रधानमन्त्रीले के गर्दा यो समस्याको समाधान हुन्छ तपाईँ?
प्रधानमन्त्रीज्यूले वा नेपाल सरकारले अहिले जुन प्रक्रिया जहाँनिर पुगेको छ त्यो यथास्थितिमा रोकेर संवादको ढोका अविलम्ब खुल्ला गरेर एउटा खुल्ला मस्तिष्कको साथमा बिना कुनै पूर्वाग्रह संवादको च्यानललाई ओपन गरेर बुँदागत रूपमा छलफल गरिनुपर्छ र यो समाधान चाहिँ इच्छा गर्ने बित्तिकै तत्काल तत्क्षण निस्कन सक्ने समाधान हो। यो कुनै रोकिरहनु पर्ने समस्या हो भन्ने मलाई लाग्छ।